नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ। आजको प्रस्तुतिमा फेरि पनि कवि मोमिलाको भीमसेन थापाको सुइसाइड नोटबाट अर्को कविता बादल पारीको हिमाल र सङ्गीत। मान्छेकै दृष्टि चेतनाका अनेकौं रङ्गहरूको आँसु बगेको खोजबाट एक मुष्ट पीडा बाफिएर आकाश डम्म बादलिएको छ। तर तिम्रो मेरो प्रेमको पराभौतिक उचाइलाई कुनै बादलले छेक्ने छैन। उहिले तिम्रा आँखामा खसेको भ्रमिल बादलको पर्दा उठाएर हेरे तिमी देख्नेछौ, युगौँदेखि म त्यहीँ उस्तै गरी उभिएको छु। यी आँखाबाट झरेर आँसु दह जमेको आफ्नै अन्जुलीमा सम्भावनाको निलो आकाश गहिरिएर म प्रेमको गहिराईबाट उस्तै गरी अलग्गिएको छु। फरक यति हो कि त्यतिखेर पीडाको रापमा पग्लिएर गहिरिँदै म आँसु कति कति भूमिगत बगेछु। आज प्रेमको न्यानोमा पग्लिएर म सृष्टि तिम्रा आँखैमा रातो मूर्छनाको हरियो सङ्गीत भएर बजेछु। यतिखेर मेरो पुरानो परिचय हराएको बेला तिमी मलाई नचिन्ने झैँ गर्दैछौ, तर म तिमी भित्रै कैद उही हिमाल जसलाई तिमी कस्तुरीले आफ्नै सुगन्ध खोजे झैँ आफूभन्दा पर खोजी हिँड्दैछौ। म तिमी भित्रको धड्कन उही नेपाल जसलाई अलग्याएर तिमी मात्र मुर्दा बन्नेछौ। फेरि फाट्न नसकेको बादललाई लक्ष्य गरेर आँधी आउनु थियो, आइसक्यो। पुराना पातहरू झर्नु थियो, झरिसके। मानिस भन्दा पनि बेतुक्का अग्ला सेप पार्ने, पहिचान छेक्ने रुखहरू ढल्नु थियो, ढलिसके। अझै पनि तिमी मलाई नचिने झैँ गर्दैछौ। म त तिम्रो आत्माको आवाज बज्ने उही सारङ्गी जो हर साँझ आँखामा जीवनको सूर्य डुब्दै गर्दा पनि पहेलिँदै गएको जिन्दगीको फेर समाएर नै पीडाको प्रेम गीत गाउँछ र परदेशीको सपना बोलाउँछ, जो हल्लाहरूमा आफूलाई बिर्सेर निदाउँछ र निद्रामा आफ्नो अस्तित्व खोजिरहन्छ। हो, म तिमी भित्रको उही हिमाल, म तिमी भित्रको धड्कन उही नेपाल जसलाई अलग्याएर तिमी मात्र मुर्दा बन्नेछौ। धन्यवाद।